तीज पर्वलाई भड्किलो जसरी बनाउन खोजिएको छ त्यो पनि गर्न हुँदैन भन्ने सबैको मान्यता पनि रहेको छ। यस अर्थमा हामी तीजमा महिला दिदीबहिनीहरूप्रति त्यसप्रति ध्यानाकर्षण पनि गराउँछौँ र तीज पर्वमा महिला दिदीबहिनीहरू पुरै भोकै बसेर दर खानेदेखि लिएर सबै गर्नुहुन्छ। 12 बजे 1 बजीसम्म दर खाने, त्यसपछि अर्को दिन पानी पनि नखाने, त्यसो पनि गर्नु भएन। जसरी आफूलाई स्वस्थ जीवन बनाउन सकिन्छ, आत्मसन्तुष्टि हुन सक्छ, त्यो रूपमा मात्रै हामीले गर्नुपर्छ। हामी यो पासवत क्षेत्रमा छौँ। यहाँ सुरक्षा व्यवस्था पनि व्यवस्थित ढङ्गले गरिएको छ। पत्रकारहरू, मिडिया हाउसहरूले पनि प्रत्यक्ष प्रसारण दिइरहनु भएको छ। हामीले जनता टेलिभिजनबाट, रेडियो जनता 89.1 मेगाहर्जबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। यो नेपाली महिलाहरूको महान चाड तीज भए पनि विदेशबाट, खास गरी बढी भारतबाट आइरहनु भएको छ दिदीबहिनीहरू, पुरुषहरू पनि। यहाँ बाहिर यो शिवालय मन्दिरहरूमा हरेक पशुपति क्षेत्र शिवालय मन्दिरहरूमा महिलाहरूको भिड रहेको छ। देवघाट हरिहर मन्दिर, धापासी हरिहर मन्दिर, यो जति पनि हरिहर मन्दिरहरू हुन्छन् छन् र शिवालयहरू छन्, त्यहाँ त भिड नै छ। तर सबैभन्दा बढी पार्श्व क्षेत्र, यो पशुपति क्षेत्रमा बढी केन्द्रित भएको देखिन्छ। तर यसपटक अलि व्यवस्थित भएर पनि होला, महिला दिदीबहिनीहरूले भन्नुभएको छ पहिलोपटक यति व्यवस्थित भएको पाइयो र 10 मिनटमै दर्शन गर्न पाएको कुरा पनि बताइरहनु भएको छ, जानकारी गराउनु भएको छ। यो एउटा सुखद पक्ष पनि हो र महिला दिदीबहिनीहरू आफै पनि भन्दै हुनुहुन्छ, यो हामीले आत्मालाई मारेर पुरै पानी पनि नखाएर निराहार बस्ने भन्दा पनि आफूलाई जसरी सहज हुन्छ त्यसरी गर्ने हो, परिवारको सुख शान्तिका लागि गर्ने हो भनेर भन्नुभएको छ। मान्छेहरूलाई एउटा विकासको क्रमले पनि होला महिला दिदीबहिनीहरूलाई त्यो फरकपन पनि आएको छ। कतिपय पहिलेदेखि गर्नेहरूले त अब पानी पनि नखाने गर्नुहुन्छ, तर अहिलेको मोडर्न जुन खालको विकास भइरहेको त्यसमा चेन्ज पनि गर्नुपर्छ भन्ने पनि, यो पर्व चेन्ज पनि गर्नुपर्छ भन्ने रूपमा लिएको छ। दिदीबहिनीहरू यो पशुपति क्षेत्रमा भिडभाड गरिरहनु भएको छ, उहाँहरू दर्शन पनि गरिरहनु भएको छ। कसैले टिकटक बनाउनु भएको छ, कसैले फेसबुकमा प्रत्यक्ष प्रसारण दिइरहनु भएको छ, कसैले फोटो खिच्नु भएको छ। यति धेरै फोटो खिचेको देखिन्छ नि, आफ्नै ढङ्गले कि आफ्नै रमाइरहनु भएको छ। दर्शन गर्नुभएको छ, दर्शनपछि त्यत्तिकै रमाइरहनु भएको छ के। यो कस्तो आनन्द, यो आनन्दको जीवन उहाँहरूलाई जुन अनुभूति भइरहेको छ त्यो पनि आफैमा सन्तुष्टिको विषय हो। हामीले देखिरहेका छौँ अहिले यहाँहरूले के यो टिकटक पनि बनाइरहनु भएको छ हो, अनि के दर्शन गर्नुभयो होइन?
गरिसकेँ।
अनि दर्शन गर्दा गर्दै टिकटक पनि बनाउनु भयो,
टिकटक त होइन, यसो भिडियो बनाएको हो।
भिडियो बनाउनु, कस्तो लागिरहेको छ यो तीज पर्वका सन्दर्भमा?
एकदम रमाइलो लागिरहेछ।
यहाँको शुभ नाम?
मेरो मुना मगर हो।
हजुर, के मगर?
मुना मगर हो।
मुना मगर।
हजुर।
अनि दर्शन गरिसक्नुभयो?
गरिसक्यौँ।
सहज रूपमा दर्शन गर्नुभयो?
राम्रै तरिकाले गर्यो।
त्यति धेरै गाह्रो भएन?
भएन, त्यो सदाको जस्तो चाहिँ त्यति भिडभाड चाहिँ छैन।
भिडभाड छैन।
हजुर।
अनि कसरी तीज पर्वलाई कसरी लिनु भएको छ?
अब त्यही हो, अब
राम्रै रूपमा लिनु भएको छ?
राम्रै रूपमा
लिनु भएको छैन?
हजुर।
ल धन्यवाद। हजुर, यहाँहरूलाई स्वागत छ। यहाँहरूलाई स्वागत छ।
स्वागत छ हजुरलाई नि।
के यहाँको शुभ नाम?
मेरो रमा कार्की।
रमा कार्की।
हजुर।
अनि दर्शन गर्नुभयो?
गोरी। हजुर।
अनि कस्तो लाग्यो त?
रमाइलो लाग्यो।
किन दर्शन गर्नुभयो?
अब हाम्रो
हजुर
भन्न।
हजुर।
हुन्छ नि, के का लागि किन भन्ने पनि हुन्छ नि, आत्मसन्तुष्टिका लागि कि अथवा पशुपतिमा तीजमा दर्शनै गर्नुपर्छ भनेर कि के हो?
हजुर।
होइन, सन्तोष होस्, सन्चो सुबिस्ता होस्, राम्रो होस् सबैलाई भनेर।
हजुर।
हो,
अनि नारीको यो के एकदम अमूल्य चिज हो नि त यो तीज भन्ने त होइन।
हजुर। तीज भन्ने त।
हजुर, त्यही भएर।
यो महान पर्व पनि हो नारीहरूको।
हजुर हजुर।
हजुर।
त्यो जुन खालको यो तीज पर्वका सन्दर्भमा, तीजका सन्दर्भमा 2 महिना 3 महिना अगाडिदेखि अहिले यो लागिरहेको हुन्छ नि, यसलाई कसरी लिनुहुन्छ?
खोइ त्यो चाहिँ थाहा भएन।
तपाईँले गर्नु भएन?
हजुर, गरेन हामीले त।
जानु भएन?
हजुर, गएन।
जानु भएन?
हजुर।
ल यहाँहरूलाई पनि शुभकामना।
हस्, नमस्ते।
हजुर, हामी यो पशुपति क्षेत्रमा छौँ।
पशुपति का चारै ढोका आज खुला छन्। चारैतिरबाट दर्शन गर्ने व्यवस्था मिलाइएको छ। त्यसै भएर पनि होला त्यति असहज छैन र महिला दिदीबहिनीहरू निराहार व्रत बसेको कारण लामो समयसम्म लाइनमा बस्नु परेको कारण त्यही लाइनमा बस्दा बस्दै ढल्ने स्थिति पनि हुन्थ्यो विगतमा, तर अहिलेसम्म त्यो देखिएको छैन। बिहान 3 बजेदेखि महिला दिदीबहिनीहरू यो पासपा क्षेत्रमा उपस्थित हुनुभयो। दर्शन गर्ने, जाने र दर्शन गरेकाहरू पनि घुम्ने, कसै कसैले भन्नुभयो 3-4 राउन्ड समेत हामीले लायौँ। विगतमा धेरै भिड हुन्थ्यो र त्यो 3-4 राउन्ड लाउने अवस्था हुँदैन थियो, तर अहिले अलि सहज भएको हुनाले त्यो रमाइलोको रूपमा पनि दिदीबहिनीहरूको रमाइलो, यो दर्शन गर्ने भिड हेर्दाखेरि त्यो आनन्द, उहाँहरूले गरेको आनन्दको अनुभूति जुन खालको छ त्यो आफैमा एउटा रोचक खालको छ। उहाँहरूले एकदमै सन्तुष्टिको महसुस पनि गर्नुभएको छ। उहाँहरूलाई फेरि पनि हामी शुभकामना दिन चाहन्छौँ। हामी अहिले पशुपतिनाथ मन्दिरको मूल ढोकातर्फ नै छौँ। सबैजना यहाँ दर्शन गर्ने, दर्शन गरेर फर्किने क्रम जारी छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, महानगरपालिका, वीरेन्द्र सैनिक अस्पताल, रेड क्रस, यी हरेक क्षेत्रले स्वास्थ्य शिविरको व्यवस्था, पानीको व्यवस्था, सुरक्षाको व्यवस्था यो कसरी व्यवस्थित गर्न सकिन्छ, यो सकेसम्म यहाँबाट कोही पनि दिदीबहिनीलाई अप्ठ्यारो नहोस् भन्ने हेतुले उहाँहरूले त्यो व्यवस्थापन गर्नुभएको देखिएको छ र महिला दिदीबहिनीहरूले पनि त्यही अनुसार आफूलाई यो व्यवस्थित भएको अनुभूति पनि गर्नुभएको छ। यो एक खालको पौराणिक कथा पहिले जस्तो थियो त्योभन्दा पनि अहिले फरक ढङ्गले जानुपर्छ। अब हामीले पहिले जस्तो गरी गर्नु हुँदैन, अहिले फरक रूपमा पनि जानुपर्छ भन्ने रूपमा उहाँहरूले लिइरहनु भएको छ। ल, यहाँहरूलाई स्वागत छ।
धन्यवाद।
पशुपतिनाथको दर्शन गर्नुभयो?
हजुर।
अनि यहाँको शुभ नाम?
मेरो अन्दिरा खड्का।
यहाँको?
जमुना कार्की।
यहाँको?
सचिता केसी।
यहाँको?
सङ्गीता गिरी।
अनि सँगै आउनुभएको?
हजुर।
सँगै दर्शन गर्नुभयो?
हजुर।
एकदमै खाली थियो, एकैछिन भयो, 5 मिनटमा दर्शन गऱ्यौँ हामीले।
5 मिनटमा दर्शन भयो।
हजुर।
यस्तो सजिलो कि हामीले त सोचेको पनि थिएन यति छिटो हुन्छ भनेर।
अनि यसभन्दा अगाडि पनि दर्शन गर्न आउनुहुन्थ्यो?
पहिला पहिला आउँदा त हामी एकदम परबाट लाइन बस्ने गरेको थियौँ, यसपालि त एकदम के कुदेको कुदै दर्शन गऱ्यौँ कि हामीले त।
त्यो उपस्थिति कम भएर हो कि अथवा व्यवस्थित भएर हो?
व्यवस्थित भएर होला सर, सायद व्यवस्थित भएर नै हो।
होइन, अब अहिले मान्छेहरू चाहिँ घर आफ्नै घर वरिपरिको शिवालयतिर जाने त्यो पनि भएर पनि होला कि, अब यो टाढा किन जाने भन्ने पनि भएर होला,
ए, नजिकको शिवालय मन्दिरहरूमा जाने, त्यहीँ नाच्ने, गाउने, दर्शन गर्ने गरेको कारणले पनि पशुपतिमा कम
अलिकति चाहिँ यो भएको हो कि जस्तो लाग्यो।
सहज भएको होला सर हामीलाई।
भनेपछि जनसङ्ख्या बाँडियो होइन? अनि यो तीजको सन्दर्भमा के भन्नुहुन्छ?
भन न।
तीजको सन्दर्भमा अब त्यही हो सर, जस हाम्रो महान चाड होइन, हरितालिका तीजको चाहिँ सबै अब मनाउन पाइएको छ। हाम्रो अब कल्चर भनौँ न, जस व्यवस्थित तरिकाले भएको छ।
विशेष गरेर हिन्दू नारीहरू जातिको लागि चाहिँ नि यो विशेष चाडपर्व हो होइन। अब हरितालिका तीज चाहिँ नि हाम्रो यो नेपालभरिदेखिको लिएर विदेशमा हुनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरूको लागि चाहिँ नि यो एउटा महत्त्वपूर्ण चाड नै मानिन्छ हरितालिका तीज। अनि यसको लागि चाहिँ नि देश विदेशमा हुनुभएका र नेपालमा हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूलाई चाहिँ नि हरितालिका तीजको उपलक्ष्यमा चाहिँ नि हार्दिक हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु।
भगवानको दर्शन गरेर के माग्नुभयो?
भगवानको दर्शन गरेर चाहिँ नि आत्मसन्तुष्टि, सबैभन्दा ठुलो कुरा चाहिँ नि आत्मसन्तुष्टि।
पहिला पहिला आत्मसन्तुष्टि भन्दा पनि अर्कै श्रीमानको आयु स्वास्थ्य लाभको भने,
आयो त्यो
श्रीमानको आयु लामो होस्, आफ्नो छोराछोरी निरोगी हुन् भनेर हामीले यो पशुपतिमा आएर अब वरदान पनि मागिन्छ। विशेष गरी अब आफ्नो श्रीमानको लागि नै भनेर यो व्रत बसिन्छ हिन्दू नारीहरूले।
अनि आफ्नो स्वास्थ्य लाभको लागि
विशेष गरेर मैले त यो देशैभरि नेपालभरिका सबैको लागि स्वास्थ्य लाभको लागि र अनि हाम्रो देशको नेताहरूको हुन्छ नि, राम्रो नेताहरू आउन् राज, अनि हाम्रो नेपाल पनि राम्रो होस् भनेर पनि मागेको छु मैले त।
ए नेताहरू पनि राम्रो आओस् भन्नुभयो, अनि अहिलेका नेता राम्रा भएनन् भन्नु खोज्नुभयो?
हजुर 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 हो,
हो
किन भएनन् त?
देश विकसित भएन नि त। सबैजना हेर्नुहोस्, हाम्रो नेपालका चाहिँ नि नौजवान युवाहरू चाहिँ सबै विदेश विदेश लागेका छन् होइन। अब हामी जस्ता दिदीबहिनीहरू कतिजनाका श्रीमानहरू कति बाहिर हुनुहुन्छ, कति दुःख गर्नुपर्छ, आफ्नो श्रीमान छोराछोरीहरूसँग छुटेर बाहिर बस्नुपर्छ। त्यही भएर पनि मैले त त्यही पनि मागेको छु कि आफ्नो देशमा चाहिँ सबै नेताहरूले पनि राम्रो काम गरून्, राम्रो राम्रो नेताहरू आउन्, जस्तो कि बालेन जस्तै गरेर आउन्।
हो।
सबै बालेन जस्तो चाहियो।
हजुर
अनि भले बालेनले ठिक गरेको भन्ने यहाँहरूको बुझाइ हो,
हजुर, मेरो तर्फबाट त 100% बालेन।
100% बालेन।
अहिले त जति पनि यहाँ चाहिँ नि जति पनि सुधारहरू देखिएको छ नि, यो बालेन बिना नै, बालेनबाट नै धेरै कुराहरू चाहिँ नि देखिएको छ क्या।
भनेपछि हाम्रो देशको विकासका लागि, समृद्धिका लागि पनि हामीले दर्शन गर्दा कामना गरे भन्नुभयो, राजनीतिक नेतृत्व पनि सुधार होस् भनेर पनि कामना गर्नुभयो।
हजुर, मैले त्यसो गरेको छु।
बालेन जस्तो युवाहरू चाहिँ अब हजारौँ जन्म हुनु पर्यो सर, त्यति नै हो हाम्रो प्रार्थना, मागेकै त्यो होला।
अनि यो तिजको सन्दर्भमा कतिको गीत गाउनुभयो, नाच्नुभयो?
अब भर्खर आएको छ नि, अब सुरु हुँदैछ, भर्खर दर्शन भयो हाम्रो, अब सुरु हुँदैछ।
दिदीबहिनी सँगै आउनु भएको रहेछ, एउटा गाइदिने हो कि?
हामी एउटै परिवारको हौँ, हामी त अझ।
गाइदिनुहोस् न त।
ल
तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै, गाउँ सहर छोडेर दिदी र बहिनी नाचौँ न मिलेर नाच्ने शैली, तिजको रहर आयो बरिलै, तिजको रहर आयो बरिलै,